हाई एभ्रिवान, आज हाम्रो ग्रामर लेसनमा वाइल र वेयर एज कन्जङ्सन, यो कन्जङ्सनले पनि कन्ट्रास्ट बुझाउँछ। कन्ट्रास्ट बुझाउने कन्जङ्सन योभन्दा अगाडि दुईवटा लेसन भइसकेको छ। त्यहाँनिर हजुरले हेर्नुभयो भने कन्ट्रास्ट भनेको के हो सजिलै बुझ्न सक्नुहुन्छ। वाइल र वेयरएजको मिनिङ चाहिँ जब कि तर भन्ने अर्थ आउँछ नेपालीमा, अनि यसले चाहिँ कन्ट्रास्ट बुझाउँछ। जस्तै एउटा इक्जाम्पल भनिहालौँ, हरि पढ्न एकदमै सिपालु छ तर फेल हुन्छ। त्यो चाहिँ के भयो? कन्ट्रास्ट भयो। दुईवटा क्लजेसहरू चाहिँ मिलेन के, अलिकति फरक अर्थ आयो, त्यसलाई हामीले कन्ट्रास्ट भन्नु पर्यो। अब वाइल र वेयरएजको नेपालीमा मिनिङ उस्तै उस्तै आउँछ, तर छुट्याउने एउटा एकदमै सिम्पल आइडिया छ। त्यो भनेको चाहिँ जस्तै वाइल भनेको चाहिँ त्यही समयमा, एट the same time भन्ने अर्थ हुन्छ, अनि वेयरएजमा चाहिँ त्यस्तो अर्थ आउँदैन, त्यति मात्रै फरक हो। जस्तै वाइल भन्ने बित्तिकै त्यही समयमा दुईवटा काम हुन्छ भन्ने बुझ्ने हैन। वेयरएज भनेको नेपालीमा मिनिङ उस्तै उस्तै भयो नि, दुईवटा काम त हुन्छ तर त्यही समयमा नहुन सक्छ। जुन समयको अवधि हुन्छ नि त्यो ड्युरेसन चाहिँ वेयरएजमा हुँदैन, त्यस्तो ड्युरेसन चाहिँ हुँदैन। तर वाइलमा चाहिँ त्यही समयमा अथवा एट the same time भन्ने अर्थ हुन्छ, त्यसरी मात्रै छुट्याउने। जस्तो दुईवटा इक्जाम्पल हेरौँ है त। He drinks tea while reading the newspaper. जस्तै न्युज पेपर पढ्दै गर्दा उसले चिया पिउँछ। जस्तो न्युज पेपर पढ्ने काम र चिया पिउने काम एकैचोटि हुन्छ के, एट the same time भन्ने चाहिँ वाइलमा हुन्छ, वेयरएजमा चाहिँ त्यस्तो नहुन सक्छ, त्यति मात्रै फरक हो। जस्तो इक्जाम्पल, I like momo, मलाई मोमो मनपर्छ। Whereas my friend likes chowmein, मेरो साथीलाई चाहिँ चाउमिन मनपर्छ। मलाई मोमो मनपर्छ, I like momo, whereas जबकि my friend likes chowmein, मेरो साथीलाई चाहिँ चाउमिन मनपर्छ। जस्तै त्यही टाइममा नहुन सक्छ, यो चाहिँ त्यति मात्रै फरक हो। अब हामीले वाइलको इक्जाम्पल हेरौँ है। जस्तै people listen to music while travelling, मानिसहरू यात्रा गर्दै गर्दा सङ्गीत सुन्छन्। अब नेपालीमा जे भन्दा नि भयो, जब मानिसहरू यात्रा गर्छन् तब सङ्गीत सुन्छन्। नेपालीमा अर्थ त जे लगाउँदा नि भयो, तर हामीले के बुझ्नु पर्यो भने जस्तै सङ्गीत सुन्ने काम र अनि ट्राभलिङ यात्रा गर्ने काम चाहिँ के छ, सँगसँगै भएको छ, एट the same time, त्यही समयमा, त्यति मात्रै बुझ्ने हो। अनि यहाँ अलिकति कन्फ्युजन चाहिँ कहिले कहिले के हुन्छ भने जस्तै ट्राभलिङको चाहिँ यहाँ डबल एल छ, सिङ्गल एल पनि करेक्ट नै हुन्छ हैन। अनि अर्को इक्जाम्पल हेरौँ है। जस्तै he always makes noise while the teacher is teaching us. सरले पढाउँदै गर्दा उसले सधैँ हल्ला गर्छ। यसरी बुझ्नु पर्यो। जस्तै सरले पढाउने काम र उसले हल्ला गर्ने काम चाहिँ के हुन्छ, एट the same time, त्यही समयमा हुन्छ। वाइल भनेको चाहिँ त्यस्तो भयो के खासमा। अब अर्को एकदमै नोट गर्नुपर्ने पोइन्ट चाहिँ के छ भने जस्तै यहाँनिर वाइल पछि चाहिँ आइएनजी छ ट्राभलिङ, यहाँ चाहिँ वाइल पछि चाहिँ के छ the teacher, यो चाहिँ सब्जेक्ट भयो the teacher, अनि इज अनि टिचिङ छ हैन। अब यो कसरी छुट्याउने भने जस्तो फर्स्ट सेन्टेन्समा चाहिँ people listen to music while travelling, मानिसहरू यात्रा गर्दै गर्दा सङ्गीत सुन्छन्। जस्तै सङ्गीत सुन्ने को मानिसहरू हो, अनि यात्रा गर्ने को मानिसहरू हो। यो फर्स्ट सेन्टेन्समा चाहिँ सब्जेक्ट हेर्नु त एउटै छ, एउटै सब्जेक्ट भयो भने दोस्रोचोटि वाइल पछि सब्जेक्ट लेख्नु परेन, डाइरेक्ट आइएनजी फर्म लेख्ने हैन। अनि अर्को चाहिँ he always makes noise while the teacher is teaching us. सरले पढाउँदै गर्दा उसले सधैँ हल्ला गर्छ। यो सेन्टेन्समा दुईटा क्लज छ, he always makes noise while the teacher is teaching us, सरले हामीलाई पढाउँदै गर्दा हैन। यहाँ चाहिँ के छ, हल्ला गर्ने मान्छे र पढाउने मान्छे चाहिँ छुट्टै छुट्टै सब्जेक्ट छ के।
छुट्टै छुट्टै सब्जेक्ट छ भने चाहिँ हामीले वाइल पछि सब्जेक्ट, भर्ब अनि अब्जेक्ट लेख्नु पर्यो। सेम सब्जेक्ट छ भने चाहिँ हामीले वाइल पछि के गर्ने? डाइरेक्ट 4 नम्बरको भर्ब लेख्ने, सब्जेक्ट लेख्नु जरुरी छैन। यो चाहिँ एकदमै इम्पोर्टेन्टली चिन्नु पर्यो, हैन? अब अर्को इक्जाम्पल हेरौँ त, अझै क्लियर हुन्छ। I talk to my friend while walking home. म हिँड्दै घर जाँदा साथीसँग कुरा गर्छु। जस्तै साथीसँग कुरा गर्ने को हो? म हो। हिँड्दै घर जाने को हो? मै हो। एउटै सब्जेक्ट भयो, त्यही भएर वाइल पछि चाहिँ के भयो? वकिङ होम, हिँड्दै घर जाँदा, सब्जेक्ट लेख्नु परेन, यसरी बुझ्नु पर्यो, हैन? फेरि अर्को इक्जाम्पल हेर्नु त। Everybody was singing while I was dancing. जबकि म नाच्दै थिएँ सबैजना गाउँदै थिए। यहाँ चाहिँ के छ? गाउने मान्छे र नाच्ने मान्छे फरक फरक छ, त्यसैले वाइल पछि के छ? सब्जेक्ट, भर्ब, हैन, यसै लेख्नु पर्यो। यो चाहिँ पास्ट कन्टिन्युसमा। एभ्रीबडी वाज सिङ्गिङ, गाउने मान्छे छुट्टै छ, अनि I was dancing, नाच्ने मान्छे छुट्टै छ, फरक फरक सब्जेक्ट भयो, त्यही भएर वाइल पछि चाहिँ सब्जेक्ट भर्ब लेख्नु पर्यो, हैन? My children do their homework while I cook lunch every morning. मेरो छोराछोरी प्रत्येक बिहान होमवर्क गर्छन् जबकि म खाना बनाउँछु। म खाना बनाउँछु, मेरो छोराछोरीले होमवर्क गर्छ। कति बेला? एट the same time, त्यही समयमा। यो सेन्टेन्समा होमवर्क गर्ने चाहिँ मेरो छोराछोरी हो, खाना बनाउने चाहिँ म हो। सब्जेक्ट फरक फरक छ नि, त्यसैले वाइल कन्जङ्सन पछि चाहिँ हामीले सब्जेक्ट, भर्ब, अब्जेक्ट यसरी लेख्नु पर्यो, हैन? यो चाहिँ के भयो? वाइल कन्जङ्सनको इक्जाम्पल। जस्तै वेयर एज भन्ने कन्जङ्सन चाहिँ सेन्टेन्समा एट the same time, त्यही समयमा भन्ने अर्थ त आउँदैन, तर नेपालीमा चाहिँ मिनिङ उस्तै उस्तै हुन जान्छ। जस्तो हामीले एउटा इक्जाम्पल भनिसक्यौँ, I like momo whereas my friend likes chowmein. मलाई मोमो मनपर्छ जबकि मेरो साथीलाई चाहिँ चाउमिन मनपर्छ। तर अलिकति हामीले के मिस्टेक गऱ्यौँ भने जस्तो यो I like momo यो पहिलो क्लज हो, पहिलो क्लजभन्दा अगाडि चाहिँ हामीले कमा चाहिँ लेख्नु पर्यो, हैन? त्यति मात्रै फरक हो। त्यही समयमा भन्ने अर्थ चाहिँ हुँदैन, तर फर्स्ट क्लजभन्दा पछाडि अथवा वेयर एज कन्जङ्सनभन्दा अगाडि चाहिँ कमा लेख्दा रिटर्नमा चाहिँ एकदमै राम्रो हुन्छ। जस्तो अरू केही इक्जाम्पल हेरौँ। He is very quiet whereas his sister talks a lot. ऊ शान्त स्वभावको छ जबकि उसको बहिनी धेरै बोल्छ, हैन? जस्तै ऊ शान्त स्वभावको छ, उसको बहिनी धेरै बोल्छ। खासमा क्लजको मिनिङ चाहिँ अलिकति फरक जस्तो भयो, त्यसैले यसलाई चाहिँ हामीले कन्ट्रास्ट भनेको हो के, त्यति मात्रै हो। Gopal wants to go abroad whereas his family wants him to study in Nepal. Gopal विदेश जान चाहन्छ, यो एउटा क्लज भयो, जबकि उसको परिवारले उसलाई नेपालमै अध्ययन गरोस् भन्ने चाहन्छ, यो चाहिँ अर्को क्लज भयो, हैन? फरक मिनिङ भयो नि त, यसरी बुझ्नु पर्यो। I like village life whereas my children like city life. मलाई गाउँको जीवन मनपर्छ जबकि मेरो छोराछोरीलाई सहरको जीवन मनपर्छ। यसरी हामीले वेयर एज र वाइलको फरक चाहिँ छुट्याउनु पर्यो। कन्ट्रास्ट सिचुएसन बुझाउने यो चाहिँ लास्ट कन्जङ्सन हो, त्यसैले बट, हाउएभर, नेभरदलेस यसको इक्जाम्पल पनि यहाँ इन्क्लुड गरेको छ। यो इक्जाम्पलमा बट चाहिँ कन्जङ्सन हो, तर हाउएभर र नेभरदलेस चाहिँ कन्जङ्सन होइन, यिनीहरू चाहिँ एडभर्ब हो। तर मिनिङ चाहिँ बटको जस्तै आउँछ। नेपालीमा सर र मिनिङ भन्दा चाहिँ तर, त्यही पनि, तथापि, यसो भए तापनि, यस्तै खालको उस्तै उस्तै मिनिङ हुन्छ, हैन? तर हामीले बुझ्दा चाहिँ डिटेलमा के थाहा पाउनु पर्यो भने बट मात्रै कन्जङ्सन हो, तर उस्तै मिनिङ दिए पनि हाउएभर र नेभरदलेस चाहिँ कन्जङ्सन होइन, एडभर्ब हो, डिटेलमा थाहा पाउँदा चाहिँ, हैन? अब हामी इक्जाम्पल हेरौँ। I don't have money, comma, but I am happy. I don't have money, full stop, however, comma, I am happy. I don't have money, full stop, nevertheless, I am happy. सबैको मिनिङ चाहिँ मसँग पैसा छैन तर म खुसी छु, तैपनि म खुसी छु, तथापि म खुसी छु, एउटै मिनिङ हो। तर डिटेलमा छुट्याउँदा चाहिँ बट कन्जङ्सन हो, त्योभन्दा अगाडि कमा लेख्नुपर्छ। हाउएभर र नेभरदलेस चाहिँ कन्जङ्सन होइन, एडभर्ब हो। त्योभन्दा अगाडिको सेन्टेन्समा फुल स्टप हुनुपर्छ अनि यो एडभर्ब पछाडि चाहिँ कमा हुनुपर्छ। यो चाहिँ हामीले विचार गर्नु पर्यो। अनि हाउएभर लागेको सेन्टेन्स चाहिँ अलिकति धेरै फर्मल हो अनि नेभरदलेस लागेको सेन्टेन्स चाहिँ पछाडि आउने क्लजलाई चाहिँ अलि धेरै फोकस गरेको, जोड दिएको, इम्फासाइज गरेको, यसरी बुझ्नु पर्यो। जस्तै I don't have money, nevertheless I am happy. मसँग पैसा छैन तथापि म खुसी छु भन्ने कुरालाई चाहिँ अलि जोड दिँदा, इम्फासाइज दिँदा चाहिँ हामीले नेभरदलेस युज गर्ने, त्यति मात्रै फरक हो, हैन? अब अर्को इक्जाम्पल हेरौँ। We invited him, comma, but he did not come. We invited him, full stop, however he did not come. We invited him, full stop, nevertheless he did not come. सबैको मिनिङ चाहिँ उसलाई हामीले निम्तो दियौँ तैपनि ऊ आएन, तर ऊ आएन, तथापि ऊ आएन, जे भन्दा पनि मिनिङ चाहिँ उस्तै हो। तर बट लागेको चाहिँ अलिकति इन्फर्मल, स्पोकनमा धेरै युज हुने। हाउएभर चाहिँ आइएल्सपिटीमा अलि धेरै युज हुन्छ, बटको ठाउँमा हाउएभर लेख्नु भन्छ, यो चाहिँ अलिकति फर्मल। नेभरदलेस भनेको चाहिँ पछाडिको क्लजलाई अलि धेरै जोड दिएको होइन। Nevertheless he did not come, तैपनि ऊ आएन भन्ने कुरालाई चाहिँ जोड दिएको, यसरी बुझ्नु पर्यो। He is from a well off family. Well off family भनेको एकदमै सम्पन्न धनी फ्यामिली भनेको। But he rides a bicycle, तर उसले साइकल चढ्छ, राइड्स भनेको चढ्छ। He is from a well off family, however, अब यहाँ हाउएभरको ठाउँमा नेभरदलेस लेखिएको छैन, तर नेभरदलेस पनि लेख्न सकियो। However he rides a bicycle. ऊ सम्पन्न परिवारको मानिस हो तथापि ऊ साइकल चढ्छ, यसरी बुझ्नु पर्यो हैन। अब बट, हाउएभर, नेभरदलेस जे लाए पनि भयो। बट छ भने अगाडिको क्लजमा कमा हुनु पर्यो अनि हाउएभर र नेभरदलेस चाहिँ कन्जङ्सन होइन, एडभर्ब हो, त्यसैले अगाडि फुल स्टप हुनु पर्यो, पछाडि चाहिँ कमा हुनु पर्यो। यसरी हामीले कन्ट्रास्ट कन्जङ्सन सेन्टेन्समा युज गर्न जान्नुपर्छ। Let's end up today's class. I will come again with a new grammar lessons.